हामीहरूले बारम्बार हाम्रा कुराहरू ठेट शब्दमा उठाइरहेका थियौँ। मुलुकलाई अराजकतातिर लान खोजिएको हो कि भन्ने भान पनि कता कता महसुस भएको छ। सम्माननीय सभामुख महोदय, हामीले मिटर ब्याज पीडितहरू हुनु या सहकारी पीडितहरू सबैले न्याय पाउनुपर्छ भनेर बारम्बार संसदमा र बाहिर पनि आवाज उठाउँदै आएका छौँ, तर त्यसको गम्भीरतापूर्वक अझै सुनाइ भइरहेको छैन। त्यसैले म आज सम्मानीय सदनमा मार्फत पोखरा सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू र देशभरका सहकारी पीडितहरूको पक्षमा बोल्ने अनुमति चाहन्छु। सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ 22 गते पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुनसहित 18 जना विरोध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। यो सबै आम नेपालीलाई थाहा छ। दिपेश पुन गिरफ्तार भए, तर अहिले हाम्रो माझमा उभिनुभएका रवि लामिछानेज्यू गृहमन्त्रीजी अझै ठुलो पद पाउनु भएको छ। सहकारी पीडितहरूले नेचर अफ प्राली, गोर्खा मिडिया प्राली, गोर्खा आयुर्वेद प्राली लगायत विपक्षी बनाइएका थिए। गत 9 फागुन नागरिकको दैनिकका अनुसार पीडितहरूले सप्रमाण लिखित उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रसोपाका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको थियो। तत्कालीन गृहमन्त्रीले छानबिन अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। अब यसै बीच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ। कुनै पनि न्यायको सिद्धान्तको आधारमा आफैले आफैलाई कारवाही गरेको नजिर हामीसित छैन। तसर्थ मुद्दालाई प्रभावित गर्न तौरले अघि बढ्नु कानुनी राज्यमा सुहाउँदो कुरो हुँदै होइन। यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। सम्मान्य सभामुख महोदय, सहकारीले गैर सदस्य कारोबार गर्न नमिल्ने र त्यसो गरेको पाइए कानुन बमोजिम कारवाही हुन्छ। यो भनिरहनु पर्ने कुरो पनि होइन। सहकारी ऐन 2074 को दफा 50 मा सहकारी संस्थाले आफ्नो सदस्यको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्ने व्यवस्था पनि छ। त्यस्तै ऐनको दफा 122 मा कसुर दण्ड जरिमाना र पुनर्निर्माण सम्बन्धी व्यवस्था छ। उक्त दफाको उपदफा खमा कानुन विपरीत अन्य कुनै प्रयोजनमा बचत प्रयोग गरेमा बिगो बराबरको रकम जरिमाना 3 वर्षमा कैदको व्यवस्था छ। त्यस्तै उपदफा ङमा ऋण असुल हुन नसक्ने गरी रकम हिनामिना गरेमा बिगो बराबरको जरिमाना र रकमको आधारमा 8 देखि 10 वर्षमा कैदको व्यवस्था छ। पोखरा, बुटोल, वीरगञ्ज, चितवन, बुटोल र काठमाडौँमा भएको यो व्यथितिमा अरबौँ बचत हिनामिना भएकोले यी दुवै उपदफा आकर्षित हुने अवस्था छ। अहिले स्वार्थको द्वन्द्वमा हुने गरी प्रधानमन्त्रीले उनै लामिछानेलाई गृहमन्त्रीमा किन नियुक्त गर्नु भएको हो? संसदमा आएर जवाब दिनु पर्यो, बाहिर फायर साइडमा जवाब दिएर पुग्दैन। यहाँ सदनमा प्रमुख प्रतिपक्षले यहाँ आएर आफ्नो कुरा राख्नुहोस् पटक पटक भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीले यो पार्लियामेन्टको अपहेलना गर्नुभएको कि सम्मान गर्नुभएको हो? यो जवाफ उहाँले फेरि अहिले उभिएर भन्नुहोला। सम्माननीय सभामुख महोदय, देशका प्रमुख सहरहरूमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने गीतेन्द्र बाबु जीबी राईको समूह उनको तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको जग जाहेर छ। राई अध्यक्षले लामिछाने प्रबन्ध निर्देशक रहने गरी 2077 साल फागुन 11 मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको दाबी लामिछानेले गरेका थिए। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भौचर नै प्राप्त भएको छ। तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा 10 करोड रुपियाँ र सहारा चितवन सहकारीबाट कम्तीमा 11 करोड 71 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क खातामा सारिएको विवरण सप्रमाण प्रकाशित भइसकेको छ। उता बुटोलको सुप्रिम सहकारीबाट पटक पटक गरेर 10 करोड 74 लाख गोर्खा मिडिया नेटवर्कमा लगेको प्राप्त दस्तावेजबाट देखिन्छ। अत उहाँले राजीनामा दिनै पर्छ भन्ने हाम्रो मनसाय छ। अन्त्यमा म पुनः स्वार्थको द्वन्द्व हुने गरी प्रधानमन्त्री रवि लामिछानेलाई गृहमन्त्री किन नियुक्त गर्नुभयो, बडो संशयजनक छ। तसर्थ हामी प्रतिपक्षले यो कुरा उठाएका हौँ। जग जाहेर छ नेपालभरि। उहाँ जस्तो निष्कलङ्क भन्ने व्यक्तित्वले म फेरि एकपटक यो पार्लियामेन्ट एउटा अर्को कुरा उठाउन चाहन्छु। दोहोरो नागरिकताको विषयमा जो महाधिवक्ता कार्यालयले रोक्यो, उहाँ जस्तो मान्छेले भन्न सक्नु पर्थ्यो म आफै यसलाई कसै सरकारले रोक्नु पर्दैन भनेर। तसर्थ हेर्नुहोस्, न्यायको सङ्गत हुनु पर्यो, कुनै हिचकाट हुनु भएन। हाम्रो एउटै विकल्प हो त्यो राजीनामा। यो कुरो भन्दै राजीनामाभन्दा अर्को विकल्प छैन, अरू कुनै तालटुलले हुनेवाला पनि छैन। जय नेपाल।
मान्य सदस्यहरू, अब म मान्य सदस्य श्री सरस्वती बजीमायालाई 3 मिनटभित्र आफ्ना कुराहरू राख्न समय दिन्छु।
देशैभरि प्रकृतिजन्य तथा मानवजन्य प्रकोपबाट जनता पीडित हुन परिरहेको छ। खोटाङ जिल्ला पनि यसबाट अछुतो रहन सकेन। हलेसी तुवाचुङ नगरपालिकामा दिउँसो 3 बजे लागेको आगलागीबाट वडा नम्बर 8 को रातेखोला छाँगे थाक्लेमा निरन्तर आगो लागिरहेको र रातेखोलामा 2वटा घर 3वटा गोठ क्षति भएको र 24वटा बाख्रा गोठमा नै जलेर मरेको स्थिति छ र त्यहाँ खानेपानीको पाइपहरू पनि सबै नष्ट भएको अवस्था छ। त्यसै गरी वडा नम्बर 1 र 2 को राईघाटको पिपले भन्ने जङ्गलमा हिजोबाट सुरु भएको आगलागी अगाडि बढेर गइरहेको अवस्था छ। वडा नम्बर 5 को बनामला डाँडा खर्को जङ्गलमा हिजोबाट सुरु भएको आगो नियन्त्रण गरिँदै अहिले पनि अर्को बस्तीतिर आगो अगाडि बढेको स्थिति छ। वडा नम्बर 9 र 10 को जङ्गल भूगोल तिर्पामा आगो लागिरहेको छ अहिले पनि र वडा नम्बर 10 को रिट्ठाबोटे सामुदायिक वनमा आगो लागिरहेको र अस्तिको 2टा घर क्षति भएको रिट्ठाबोटे वनबाट राजापानी प्रवेश गरेको अवस्था छ। केही दिन अगाडि ऐँसेलुखरको गाउँपालिकामा बाख्रा फर्ममा आग लागि भएको थियो, त्यहाँ सल्लाहको जङ्गलबाट अगाडि बढेको थियो। त्यस्तै गरेर खोट्याङ गाउँपालिका वडा नम्बर 7 धनमुडाको मिना नेपालीको एक तले घर ध्वस्त भएको परिस्थिति छ र हिजो मात्रै साकेला गाउँपालिका वडा नम्बर 5 को कुर्दुङ स्थित दिमिर नाके डाँडा सामुदायिक वनमा आगो लागि भइरहेको छ। त्यस्तै गरेर राहबेसी गाउँपालिका वडा नम्बर 2 पाताल सामुदायिक वनमा भएको आगलागी अहिले भर्खरै नियन्त्रणमा आएको अवस्था छ र अहिलेसम्म खोटाङ जिल्लामा केही दिनदेखि लागेको आगलागी भएको स्थान 30 ठाउँ छ भनेदेखि आगलागीबाट पूर्ण रूपमा नष्ट भएको घर 11, मतान घर 2 नष्ट भएको छ।
आगलागीबाट चौपाया बाख्रा 67वटा र कुखुरा 15वटा क्षति भएको छ। जम्मा आगलागीबाट 1,20,90,000को क्षति भएको अवस्था छ। त्यहाँ जुन आगलागी भएको छ त्यहाँ पानीको पाइप खुस्काएर म सिद्ध्याउनै लागेँ, निभाउने काम भएको छ।
मान्य सदस्य समय सकियो, छोट्याउनुहोस्।
वैकल्पिक व्यवस्थाको अवस्था गर्न खोटाङ जिल्लामा आवश्यक छ। दमकल त्यहाँ नभएको हुँदा ज्यादै अप्ठ्यारो परेको छ र प्रहरी दरबन्दी पुरा छैन। जति दरबन्दी छ त्यति प्रहरी नभएकोले गर्दा पनि त्यहाँ धेरै अप्ठ्यारो परेको अवस्था छ। त्यसकारण केन्द्रीय दैवी प्रकोप व्यवस्थापन, दैवी प्रकोप बजेटबाट त्यहाँको क्षतिपूर्तिको व्यवस्थापन गरिदिन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। र पहाडी जिल्लामा धेरै गाह्रो हुने भएको हुनाले त्यतातिर सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु।